नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालमा भ्रष्टाचार, लापरवाही र गैर जिम्मेवारीपन यति सामान्य भइसकेको छ कि अब राष्ट्रिय सम्पत्ति डुब्नु पनि ठूलो खबर जस्तो लाग्न छाडेको छ। मूर्तिदेखि ओम्नीसम्म दर्जनौं काण्ड भोगिसकेको मुलुकले धेरै काण्डहरू भोगेको छ र यहीबीच अर्को एउटा व्यथिति थपिएको छ राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगममा। 52 अर्ब रुपैयाँ ऋणको भारी बोकेको निगम त्यसै पनि धराशायी छ। अझ यसको व्यवस्थापन कमजोर हुँदा यति बेला यसका दुवै न्यारोबडी जहाज एकैसाथ ग्राउन्डेड छन्, जसले अन्तर्राष्ट्रिय उडान प्रणाली ध्वस्त बनेको छ। कतिसम्म भने हालै विमानस्थल पुगेर चेक इन गरिसकेका यात्रुलाई समेत अन्तिम घडीमा निगमले फिर्ता गर्यो र होटेल फर्कायो। यसरी उडान रद्द हुँदा यात्रु आक्रोशित बने, कर्मचारीमाथि हातपात भयो अनि निगमलाई पनि थप करिब 10 करोड रुपैयाँ घाटा थपियो। तर यति ठूलो क्षतिमा पनि निगम मौन छ। मानौ यो 10 करोडको क्षति केही होइन, किनभने उसले न यसलाई गम्भीर ठान्यो न जवाफदेहिता नै वहन गर्यो। बरु प्राविधिक मर्मतको नाममा जहाज महिनौसम्म विदेशमै थन्क्याउने काम चाहिँ निगमले गर्दै आएको छ। भुक्तानी विवादमा विमान ग्राउन्डेड हुने अनि न्यारोबडी जहाज नचलेपछि वाइड बडीलाई छोटो दूरीमा चलाएर अर्को सङ्कट निम्त्याउने लापरवाहीलाई पनि निगमले दोहोर्याइरहेको छ। र विडम्बना भनौँ, राष्ट्रिय ध्वजावाहक सङ्कटमा पर्दा पनि सरकार, सम्बन्धित मन्त्रालय र निगमबीच समन्वय भएको छैन अनि यात्रु अलपत्र पर्दा राज्यलाई करोडौं घाटा हुँदा पनि यसले सरोकारवालालाई छोएको छैन। यस्तोमा हामीले पर्दाफास गरे पनि उनीहरूको चेत खुल्ने छाँट देखिँदैन। तथापि हाम्रो खबरदारी रोकिने छैन। आखिर किन ग्राउन्डेड भयो निगमका दुवै न्यारोबडी जहाज अनि के भयो त मध्यरातमा यात्रुलाई विमानस्थलबाट होटेल फर्काउँदा? सबै विवरण हेरौँ यो रिपोर्ट।
वायु सेवा निगमका दुई न्यारोबडी जहाज ग्राउन्डेड। जहाज ग्राउन्डेड हुँदा निगमलाई 10 करोड घाटा। 52 अर्बको ऋण भारमा रहेको निगम काममा सुस्त। नेपालमा भ्रष्टाचार हुनु कुनै नौलो कुरा होइन। बेला बखतमा नेपालमा मूर्ति काण्डदेखि कार्पेट काण्ड, लाउडा काण्ड, धमिजा काण्ड, क्यान्टोनमेन्ट, अरुण काण्ड, टनकपुर, यति, ओम्नी काण्ड मात्र होइन, चामल काण्डदेखि जग्गा, सुन र प्रिन्टर काण्ड लगायतको दर्जनौं भ्रष्टाचारका काण्डहरू सार्वजनिक भएका छन्। यस अलावा अन्य कति हो कति भ्रष्टाचारका काण्डहरू त बाहिर आउन सकेकै छैनन्। समग्रमा भन्दा नेपालमा भ्रष्टाचार हुनु सामान्य भइसक्यो। यति मात्र होइन, कतिपय सरकारी काममा त राज्यलाई घाटा भइरहँदा पनि कानमा तेल हालेर बस्ने चलन नै छ, जसको पछिल्लो उदाहरण बनेको छ नेपाल वायु सेवा निगममा देखिएको व्यथिति। अहिले निगममा यस्तो व्यथिति देखिएको छ जसले 52 अर्बको ऋण भारमा रहेको निगमलाई थप 10 करोड घाटा भएको छ र यसो हुनुको कारण हो वायु सेवा निगमका दुवै न्यारोबडी जहाज ग्राउन्डेड हुनु अनि अन्तर्राष्ट्रिय उडान तालिका अस्तव्यस्त बन्नु। यति बेला नेपाल वायु सेवा निगमका दुवै न्यारोबडी जहाज ग्राउन्डेड भएका छन्। निगमसँग हाल चारवटा जहाज छन्, दुई न्यारोबडी र दुई वाइड बडी। तर तीमध्ये दुईवटै न्यारोबडी एकसाथ उडानबाट बाहिरिएपछि निगमको अन्तर्राष्ट्रिय उडान तालिका पुस अन्तिम साता यता अस्तव्यस्त बनेको छ अनि उडान रद्द हुँदा सयौं यात्रु अलपत्र परेका छन् भने निगमलाई पनि करोडौं रुपैयाँ घाटा भएको छ। निगमको सगरमाथा नामक न्यारोबडी विमान शुक्रबार राति ब्याङ्ककबाट काठमाडौँ फर्किएपछि प्राविधिक समस्याका कारण ग्राउन्डेड भयो। उडान रद्द भएपछि शुक्रबार राति चीनको ग्वान्जाउ जाने तयारीमा रहेका 105 यात्रुलाई अन्तिम समयमा विमानस्थलबाट होटलमा फर्काउनु परेको थियो, जबकि ती यात्रुहरू चेक इन पछिको विमानस्थलको अन्तिम प्रतीक्षा कक्ष सेन्ट्रल हलमा प्रवेश गरिसकेका थिए। तर अन्तिम समयमा उडान रद्द भयो, जसका कारण यात्रुहरू आक्रोशित बनेका थिए। यस सम्बन्धीको भिडियो सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको छ।
यसरी वायुसेवा निगमको सगरमाथा नामक न्यारोबडी विमान उडान रद्दकै क्रममा निगमका कर्मचारीमाथि दुर्व्यवहार र हातपातका घटना समेत भयो। चीनतर्फको उडान रद्द हुँदा निगमका सिफ्ट इन्चार्ज विजय अधिकारीमाथि विमानस्थल प्रहरीकै अगाडि हातपात भयो। केवल सगरमाथा मात्र होइन, अर्को लुम्बिनी नामक न्यारोबडी पनि मर्मतका लागि इजरायल पठाएकोमा उतै अल्झिएर बसेको थियो। लुम्बिनी 14 पुसमै इन्जिन प्रतिस्थापनका लागि इजरायलमा रहेको अनि अर्को न्यारोबडी सगरमाथा पनि ग्राउन्डेड हुँदा दर्जनौं उडान रद्द भएका थिए। तर इजरायलबाट लुम्बिनी न्यारोबडी विमान सोमबार राति नेपाल आइपुगेको छ। इजरायलबाट दुबई हुँदै करिब 40 जना यात्रु लिएर विमान सोमबार राति नै काठमाडौँ आइपुगेको हो। निगमका अनुसार विमानको चालक दल आइतबार नै इजरायल गएका थिए। यसरी एउटा न्यारोबडी लुम्बिनी 14 पुसमै इन्जिन प्रतिस्थापनका लागि इजरायलमा रहेको बेला अर्को न्यारोबडी सगरमाथा पनि ग्राउन्डेड हुँदा दर्जनौं उडान रद्द भएका थिए र दुवै न्यारोबडी उडान एकसाथ नभएपछि निगमले 26 पुसपछि बेङ्गलुरु, 29 पुसमा हङकङ, 30 पुसमा ब्याङ्कक र दुबईका उडान जहाज अभावका कारण रद्द गर्यो। निगमका अनुसार उडान रद्द हुँदा दुईतर्फी गरी कम्तीमा 1000 यात्रुको व्यापार निगमले गुमाउनु परेको छ। यसबाट ऋणको भारले थिचिएको निगमलाई थप 10 करोड रुपैयाँ घाटा भएको छ। न्यारो बडी र वाइड बडी जहाज लगायतका खरिदमा लिएको समेत गर्दा निगममाथि यसअघि नै 52 अर्बको ऋण भार छ। ग्वाङजाउ जानुपर्ने यात्रुलाई निगमले 12 घण्टापछि शनिबार मात्रै उडान गरायो। उता ग्वाङजाउमा पनि 130 यात्रुलाई निगमकै खर्चमा होटलमा राखिएको थियो र त्यसपछि पनि जहाज अभावका कारण हङकङ जानुपर्ने 88 जना र उताबाट नेपाल फर्किनुपर्ने 76 यात्रुको टिकट रकम पूर्ण रूपमा फिर्ता गरिएको निगम स्रोतले जनाएको छ। यसैबीच शनिबार दिउँसो 1:45 बजे दिल्ली उड्नुपर्ने वाइड बडी विमान साँझ 7 बजे मात्रै उड्दा 226 यात्रु कम्तीमा 7 घण्टा विमानस्थलमा अलपत्र परेका थिए। दिल्लीबाट नेपाल आउनुपर्ने 205 यात्रुले पनि उस्तै शास्ति भोग्नु पर्यो। निगमका अनुसार शुक्रबार बिग्रिएको सगरमाथा विमानलाई 3 दिनमा मर्मत गर्ने गरी आइतबार दिउँसो 2 बजे मुम्बई उडानमा पठाइयो। इजरायल पुगेको अर्को न्यारोबडी विमान सोमबार राति नेपाल फर्कियो। त्यसैले अब भने यी विमान आएपछि निगमका 10 गन्तव्यको उडान तालिकामा सुधार आउने निगमको विश्वास छ, जो पूरा होला नहोला त्यो भने समयक्रमसँगै थाहा हुनेछ। न्यारोबडी नचलेपछि निगमले बाध्य भएर जापान लगायतका लामो दूरीमा उड्ने दुवै वाइड बडी विमान छोटो दूरीका उडानमा प्रयोग गरिरहेको छ। यसले वाइड बडी इन्जिनमा गम्भीर दबाव सिर्जना गरेको निगमका इन्जिनियरहरू बताउँछन्। निगमका वाइड बडी विमानको कुल उडान साइकल 6000 हुन्छ। हाल अल्फा लिमा यान्की वाइड बडीको करिब 500 र अल्फा लिमा जुलु वाइड बडीको करिब 800 साइकल मात्रै बाँकी छ। दुवै विमानको अर्को महिना इन्जिन ओभरहल अर्थात् विस्तृत मर्मतमा जानुपर्ने पालो छ। छोटो दूरीमा वाइड बडी प्रयोग गर्दा उडान साइकल छिट्टै सकिने र यसले निगमलाई थप आर्थिक नोक्सानी पुर्याउने निगम स्रोत बताउँछ। निगमले भदौ 2080मा इजरायली कम्पनीसँग आफ्नो न्यारोबडी विमानका 4वटा इन्जिनको ओभरहल मर्मत सम्बन्धी ठेक्का सम्झौता गरेको थियो। तर युद्धका कारण निगमको न्यारोबडी विमान 3 महिनाभन्दा बढी समय इजरायलमै ग्राउन्डेड भएको थियो। इजरायल हमास युद्धका कारण इन्जिन मर्मतमा निगमले ढिलाइ बेहोर्नु परेको थियो। तत्कालीन अध्यक्ष युवराज अधिकारीले ढिलाइका कारण निगमलाई करोडौं घाटा भएको भन्दै क्षतिपूर्ति माग गरेपछि दुवै पक्षबीच इन्जिन मर्मतको भुक्तानीलाई लिएर विवाद चुलिएको थियो। मर्मत सम्बन्धी सम्झौतामा युद्ध जस्ता आकस्मिक अवस्थाबारे स्पष्ट प्रावधान नहुँदा दुवै पक्षबीच विवाद भएको थियो, जसका कारण निगमले भाडाको इन्जिन हालेर झन्डै 40 करोड रुपैयाँ अतिरिक्त तिर्नु परेको छ। अनि विवाद उत्कर्षमा पुग्दा इजरायली कम्पनीले भुक्तानी ढिलाइ भएको भन्दै निगमका न्यारोबडी विमानलाई नै ग्राउन्डेड गर्ने चेतावनीसहित पत्र पठाएपछि प्रधानमन्त्री सुशीला कार्कीले तत्काल हस्तक्षेप गर्दै बक्यौता भुक्तानी तत्काल व्यवस्थापन गर्न निर्देशन दिएकी थिइन्। साथै उनले भुक्तानी विवाद अन्त्य गर्न निगमको नेतृत्व नै परिवर्तन गरेर बोर्ड सदस्य अमृतमान श्रेष्ठलाई महाप्रबन्धकमा नियुक्त गरेकी थिइन्। निगम स्रोतका अनुसार निगमले केही दिन अघि मात्र पहिलो इन्जिन मर्मतमा 1 अर्ब 8 करोड रुपैयाँ, दोस्रो इन्जिन मर्मतमा 1 अर्ब 11 करोड रुपैयाँ र भाडाको इन्जिनका लागि 39 करोड रुपैयाँ गरी 3 अर्ब 30 करोड रुपैयाँ केही दिन अघि भुक्तानी गरिसकेको छ। यसरी वायुसेवा निगमकै उडान रद्द हुँदा एकातिर सयौं यात्रु अलपत्र परेका छन् भने अर्कोतिर निगम आफैलाई पनि करोडौं रुपैयाँ घाटा भएको छ। तर यसको समाधानमा निगमले चाहिने जति चासो देखाएको छैन। यसअघि पनि निगमका विमानको इन्जिन मर्मत सम्बन्धी ढिलाइ, भुक्तानी विवाद र व्यवस्थापकीय कमजोरीका कारण निगम थप आर्थिक सङ्कटमा परेको छ र अहिले यात्रुको विश्वास गुमाउँदै आइरहेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, प्राविधिक मर्मतको नाममा महिनौसम्म जहाज विदेशमै थन्किने, भुक्तानी विवादमा विमान ग्राउन्डेड हुने अनि जहाज नचलेपछि वाइड बडीलाई छोटो दूरीमा चलाएर अर्को सङ्कट निम्त्याउने यो तरिका लापरवाही होइन भने के हो?
प्रश्न अझ गम्भीर छ। तर विडम्बना भनौँ, राष्ट्रिय ध्वजावाहक नै सङ्कटमा पुग्दा पनि सरकार, सम्बन्धित मन्त्रालय र निगमको नेतृत्व किन मौन छ? किन उडान रद्द हुँदा सयौं यात्रु अलपत्र परेको विषयमा उनीहरूको चासो छैन? किन निगमलाई करोडौं रुपैयाँ घाटा हुँदा उनीहरू चिन्तित छैनन्? यो शङ्काको विषय बनेको छ। त्यसैले अब यतातिर चासो दिएर यसको पनि छानबिन हुन जरुरी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि मुलुककै कान्छो र भर्जिन निकुञ्जको बेहाल अवस्था सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। लाखौं खर्चेर विदेशबाट नेपाल आउने पर्यटकले नेपालमा के हेर्न चाहन्छन्? जवाब सहज छ, नेपालका ऐतिहासिक सम्पदा हिमाल, पहाड अनि यहाँका वन जंगल, जहाँ उनीहरू घुम्न चाहन्छन्। केवल विदेशी मात्र होइन, स्वदेशी पर्यटक पनि जंगल सफारी गर्दै वनका जीवजन्तु हेर्न चाहन्छन्। तर पर्यटकको यो चाहना पूरा गर्न मुलुककै कान्छो र भर्जिन निकुञ्ज अर्थात् मधेस प्रदेशको एकमात्र निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्जले सकेको छैन। यहाँ पुग्ने पर्यटकको संख्या शून्य सरह छ। नहोस् पनि कसरी, यो निकुञ्जमा न आवश्यक भौतिक पूर्वाधार छ, न यसको विकासमा नै कुनै पहल भएको छ। अरू त परको कुरा, केवल प्रचार प्रसारमा समेत यो निकुञ्ज चुक्दै आएको छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
ओझेलमा पर्यो मुलुककै कान्छो र भर्जिन निकुञ्ज। पर्सा राष्ट्रिय निकुञ्जको बेहाल, सरोकारवाला मौन। प्रचार प्रसारको अभावमा सबै खाले पर्यटकको अभाव। यो हो पर्सा राष्ट्रिय निकुञ्ज। 627.39 वर्ग किलोमिटरमा फैलिएको यो पर्सा राष्ट्रिय निकुञ्ज मुलुककै कान्छो र भर्जिन निकुञ्ज हो, जुन मधेस प्रदेशको एक मात्रै राष्ट्रिय निकुञ्ज पनि हो। तर विडम्बना भनौँ, आरक्षबाट निकुञ्जमा स्तर उन्नति भएर पनि पर्याप्त भौतिक पूर्वाधार निर्माण, विकास विस्तारको अभाव र प्रचार प्रसार हुन नसक्दा यो निकुञ्ज बेहाल अवस्थामा छ, जसका कारण आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा यो पर्न सकेको छैन। कुनै बेलाको साबिक पर्सा वन्यजन्तु आरक्षलाई 127 वर्ग किलोमिटर क्षेत्रफल थप गरी पर्सा राष्ट्रिय निकुञ्ज विस्तार गरिएको थियो। निकुञ्ज विस्तारसँगै वन्यजन्तु, चराचुरुङ्गी लगायत अन्य जङ्गली जनावरहरूको सङ्ख्यामा वृद्धि भएको छ। तर निकुञ्ज क्षेत्रमा आवश्यक भौतिक पूर्वाधारको विकास, विस्तार र प्रचार प्रसार हुन नसक्दा चाहिँ अहिले यसमा पर्यटकहरू पुग्न छाडेका छन्।
जुन हाम्रो त्यो अपेक्षा हो जति आउनुपर्ने हो त्यो किसिमको पर्यटक यहाँ चाहिँ देखिएको छैन। वर्षमा हजारको हाराहारीमा चाहिँ आउने गरेको छ। अब यो सङ्ख्या न्यून किन भएको छ भन्ने यहाँहरूको पनि होला कि जिज्ञासा। पर्यटकलाई ल्याउने, यहाँ भित्र्याउने जुन छ नि, मुख्य रूपमा निजी स्तरको लगानी हुनुपर्छ जस्तो लाग्छ मलाई। प्रचार प्रसार गर्ने, टक्की सफारी गाडीहरूको एभाइलेबल गराउने, हामीले दिने भनेको रुट दिने हो। अनि निजी व्यवसायहरूले बनेको बेलामा सेवा जस्तो उहाँहरूको टिकट काउन्टिङ, गाइडहरूको कुरा हो हामीले भन्ने हो। अनि यहाँको बारेमा यहाँको के छ त्यो कुराहरूको हामी सहज गरिदिने हो। तर अब टुरिस्टलाई ल्याउनको लागि अब नजिकमा भएका होटेलहरू चाहियो, बास खालको होइन, त्यस्ता किसिमका। समग्रमा भन्नुपर्दा त मेरो बुझाइमा निजी क्षेत्रको यसमा चाहिँ लगानी र प्रचार प्रसार चाहिन्छ।
पर्सा राष्ट्रिय निकुञ्ज रैथाने जङ्गली हात्तीको प्रमुख वासस्थान पनि हो। यस निकुञ्जमा विश्व संरक्षित सूचीमा रहेको पाटेबाघको सङ्ख्या निकुञ्ज विस्तार हुनुअघि 18 वटाबाट बढेर 41 वटा पुगेको सन् 2018 को बाघ गणनाको तथ्याङ्कले देखाएको छ। यसमा 65 वयस्क बाघ सुरक्षित तवरले बस्न सक्ने पर्याप्त क्षेत्रफल छ। यस वर्ष बाघको गणना सुरु भएको छ। यस्तोमा अहिले निकुञ्जमा बाघको सङ्ख्या कति पुग्यो त्यो पनि खुल्ने निकुञ्ज कार्यालयले जनाएको छ। यस्तै 2 वर्ष यता निकुञ्जमा एक सिँगे गैँडाको समेत चहलपहल बढेको निकुञ्ज बताउँछ।
गैँडाको चाहिँ राम्रो वासस्थान प्रतापपुर क्षेत्रमा चाहिँ गैँडाको वासस्थान विश्लेषण गर्दा चाहिँ 20 वटा भन्दा बढी चाहिँ हामीले गैँडालाई चाहिँ आश्रय दिन सक्ने अवस्था छ। यहाँ गरेको लगानी खेर जाँदैन। निजी क्षेत्रहरू सरकार आफैले चाहिँ होटेल लज यस्ता व्यवस्थापन गर्ने होइन, हामीले नीतिबाट सम्बोधन गर्ने हो। त्यो सम्बोधन गरेपछि चाहिँ निजी क्षेत्रको यहाँ लगानी हुन्छ भने उहाँहरूको यो समृद्ध हुन सकिन्छ भनेर चाहिँ लगानी मैत्री यो ठाउँ चाहिँ छ भनेर हामीले त्यो हिसाबले एक्सप्लोर गर्ने अवस्था छ। नेचर फ्रेन्डली, अब यो वनस्पति वन जङ्गलको कुरा गर्नुहुन्छ भनेदेखि यो अलिक भर्जिनै छ, यहाँ डिस्टर्ब छैन। चितवनमा चाहिँ नि बढी भिजिटरको चाहिँ नि क्राउडेड भइसक्यो, भिजिटर क्यारिङ क्यापासिटी क्रस भइसक्यो। त्यस भएर पिस र चाहिँ नि भर्जिन फरेस्ट चाहिँ नि जसले चाहिँ नि रुचाउँछन्, प्रकृति मैत्री नेचर फ्रेन्डली चाहिँ नि टुरिस्ट चाहिँ नि को चाहिँ रोजाइ यो हुनसक्छ। साल बसाली चाहिने बजेट चाहिँ नि पर्याप्त चाहिँ नि हाम्रो आएको छैन। यसमा चाहिँ नि सबैको अब यस पर्यटनबाट सबैले समृद्धि लिने हो भने तिनटै सरकारको लगानी चाहिँ नि हुनुपर्छ र पर्यटनबाट हुने लाभ पनि तिनै सरकारले पाउने चाहिँ अवस्था हो भन्न चाहन्छु।
बारा, पर्सा, मकवानपुर र राष्ट्रिय निकुञ्जसम्मको सिमानासँग जोडिएको पर्सा राष्ट्रिय निकुञ्जको मकवानपुर मनहरी स्थित प्रतापपुर पोस्टको क्षेत्र अहिले गैँडा, हलखोरिया दह, रैथाने जङ्गली हात्ती र बाघको प्रमुख वासस्थानको रूपमा रहेको छ। संरक्षित वन्यजन्तु गौरी गाई, रैथाने जङ्गली हात्ती, भालु, चितुवा, चित्तल, हरिण, मृग, बँदेल, मयुर, धनेश, ढुकुर जस्ता 400 भन्दा बढी प्रजातिमा चराचुरुङ्गी, अन्य स्तनधारी जनावर र सर्प, अजिङ्गर जस्ता विभिन्न प्रजातिमा जीवजन्तुहरू पाइन्छन्। यस्तोमा पर्यटक भित्राउन आवश्यक भौतिक संरचना निर्माण गर्न होटल व्यवसायीहरूलाई सहज हुने गरी राष्ट्रिय निकुञ्जको नीति परिमार्जन नभएसम्म लगानीकर्ताहरूको आकर्षण नबढ्ने कतिको तर्क छ।
पर्यटन भित्र्याउनको निमित्त सबैभन्दा पहिला त संरचनाको आवश्यक छ। संरचना प्रदेश सरकार, गाउँपालिका सरकारले संरचना बनाउनको निमित्त उहाँहरूले बजेट विनियोजित गर्न तयारी हुनुहुन्छ। तर हाम्रो राष्ट्रिय निकुञ्जबाट एउटा नीति बन्नु पर्यो, जुन क्षेत्र चाहिँ अतिक्रमण गरेको छ त्यो क्षेत्रमा चाहिँ लिजमा दिएर कति वर्षसम्मको लागि हुन्छ त्यो लिजमा दिएर होमस्टे या लज हामीले त्यहाँ चाहिँ बढायौँ भने र टुरिज्म यहाँ भित्रिने ठुलो सम्भावना हुन्छ। पहिलो कुरो। दोस्रो कुरो, हामीले जुन गन्तव्यमा हामी पुग्नु छौँ त्यो गन्तव्यको लागि रोड हामीले चाहिँ पहिला बनाउनुपर्छ। त्यो जङ्गल हेर्दै आउँदाखेरि उहाँहरूले यहाँ आइपुग्दाखेरि खोला भेट्नुहुन्छ र पारी जाने पुल चाहिन्छ। यति चाहिँ हामीले गर्न सक्यौँ भने यहाँको चाहिँ साम्बर, यहाँको चाहिँ चितल, यहाँको चाहिँ मृग र यहाँको गैँडा, यहाँको चाहिँ बाघ, त्यस्तै गरेर यहाँको चाहिँ हात्ती त्यो क्षेत्रमा बसिरहेकै ठाउँमा हामीले प्रत्यक्ष देख्न सक्छौँ र टुरिज्म आउँछन्। हामी देखाउन सक्नुलाई त पहिला त जनावर देखाउनु पर्यो। यहाँ आउनको लागि जनावर देख्ने ठाउँ जाने सम्बन्धको व्यवस्थापन चाहिँ भएको छैन, त्यसलाई चाहिँ बनाउनु पर्छ, बल्ल टुरिज्म यहाँ भित्रिन्छ।
पर्सा राष्ट्रिय निकुञ्जभित्र प्राकृतिक र कृत्रिम गरी 60 बढी ठुला साना दह पोखरी छन्, जसमध्ये 20 प्राकृतिक दह र पोखरी छन् भने 40 कृत्रिम पोखरी रहेको छ, जसमा ऐतिहासिक हलखोरिया दह, कामनी दह, काली दह लगायतका कैयौँ प्राकृतिक दह मूल मुहान छन्, जसलाई आवश्यकता अनुसार निकुञ्जभित्र कृत्रिम पोखरी निर्माण गरी वन्यजन्तु, चराचुरुङ्गी लगायत अन्य जीवजन्तुका लागि पानीको अभाव हुन नदिन हरसम्भव प्रयास भइरहेको निकुञ्ज बताउँछ।
हामी यहाँ कालीदहमा छौँ। यो राष्ट्रिय निकुञ्जको एकदमै कोर ठाउँ हो र यो वन्यजन्तुको लागि एकदम प्राइम हेबिट्याट हो। यो दहमा, यो पानीको स्रोत भएको ठाउँमा चित्तल, गौरी गाई, जङ्गली हात्ती, बाघ एकदम फ्रिक्वेन्टली यहाँ पानी खाने चाहिँ ठाउँ हो कि। यदि यहाँ 2 दिनसम्म लगातार बसेर हामी यसलाई मोनिटरिङ गऱ्यो भने लाइभै देख्न सकिन्छ। पोखरी 60 प्लस छ जम्मा सबै गरेर, साना ठुला गरेर। त्यसमा हाम्रो अब 40वटा जति हाराहारीमा हाम्रो सिमेन्टेड पोखरी छ। त्यसपछि अब यो नेचुरल टाइपको सानो सानो यो तपाईँको शीतलपुरदेखि लिएर अनि जस्तो यो विस्तार क्षेत्रमा हाम्रो हलखरिया भयो, मिनी हलखरिया भयो होइन, पानीघाट छ एउटा, त्यसपछि तिनकुवा भयो, अनि अरू साना साना खोल्सीहरू। यो भनेको नेचुरल, यसमा पानी आइरहेको छ। अब हात्तीको लागि प्रख्यात हो नि त, हात्ती यहाँ जहिले पनि रैथाने ग्रुपमा हुन्छ। र यो कालीदहमा पानी भइसकेपछि के छ भने हात्तीको ग्रुपै यहाँ वरिपरि हुन्छ, ग्रुपै यहीँ माथितिर हात्तीको ग्रुपै छ बच्चा समेतका, किनभने यहाँ पानी छ, त्यही भएर यो वरिपरि जुन छ नि आउने जाने आउने जाने भइरहेको छ।
पछिल्ला वर्षहरूमा आएको बाढीले दह पोखरीहरूमा माटो बालुवाले भरिएर पुरिने अवस्थामा रहेकाले माटो बालुवा झिक्ने र क्षति भएको ठाउँमा मर्मत सम्भार जस्ता कार्य निरन्तर गरिरहनु परेको निकुञ्जले जनाएको छ।
पर्सा राष्ट्रिय निकुञ्जसँगै जोडिएको विश्व सम्पदा सूचीमा रहेको चितवन राष्ट्रिय निकुञ्जको छुट्टै पहिचान र संसारभर व्यापक चर्चा रहेकाले नेपालमा हालसम्म 12 निकुञ्ज मध्ये बढी आन्तरिक तथा बाह्य पर्यटकहरू चितवन राष्ट्रिय निकुञ्जमा भित्रिने गरेको तथ्याङ्कले देखाएको छ। पछिल्लो 5-7 वर्ष यता मधेस प्रदेशलाई चिनाउन सफल भएको बागमती नदी किनारमा रहेको सर्लाहीको बागमती नगरपालिकामा पर्ने भरततालमा वार्षिक 20 देखि 30 लाखभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रिरहेका छन्। तर प्राकृतिक वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी लगायत रहेको पर्सा राष्ट्रिय निकुञ्जले पर्यटक लोभ्याउने वातावरण बनाउन नसक्दा गुमनाम जस्तै बन्न पुगेको छ।
वन्यजन्तुको संरक्षण, प्रोटेक्टेड एरियाको चाहिँ अब व्यवस्थापन चाहिँ दिगो रूपमा चाहिँ हुन सक्दैन। सस्टेनेबल फाइनेन्सिङ र सस्टेनेबल डेभलपमेन्टको लागि पनि पिपुल पार्टिसिपेसन चाहिँ महत्त्वपूर्ण कुरो हो। त्यो पार्टिसिपेसन हुनको लागि उहाँहरूले लाभ पाउने चाहिँ अवस्था नरहेसम्म, नदेखेसम्म चाहिँ यथास्थितिमा रहने भयो हुनाले हामीले रणनीतिक रूपमै चाहिँ यसलाई पर्यटनकै दृष्टिकोणबाट त्यसैबाट चाहिँ यहाँ विकास र समृद्धि हुन्छ। वाइल्ड लाइफ पर्यटन चाहिँ अब यहाँको चाहिँ सम्भावना हो, अवसर हो भनेर हामीले ब्रान्डिङ र चाहिँ त्यही किसिमको एडभोकेसी गरिरहेका चाहिँ छौँ।
भारतको बिहार लगायतका राज्यबाट बाह्य पर्यटक र मधेसको बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी र बागमती प्रदेशको मकवानपुर लगायतका अन्य जिल्लाका आन्तरिक पर्यटकहरूलाई पर्सा राष्ट्रिय निकुञ्जले आकर्षित गर्न सक्ने प्रबल सम्भावना हुँदाहुँदै यसतर्फ तिनै तहको सरकारको ध्यान जान सकेको छैन। त्यसैले अब यो विषयमा हरेक सरकारको ध्यान जान जरुरी छ। खोज खबरका लागि बाराबाट जिताल श्रेष्ठको रिपोर्ट।
हो, तराई घुम्न पुग्ने पर्यटकले त्यहाँका वनजङ्गल अझ भनौँ निकुञ्ज घुमफिर गर्ने चाहना राख्छन् होला, तर यसका बारेमा प्रचार प्रसार नगर्दा पर्यटक सिमेन्टका संरचना हेरेर फर्कने गरेका छन्। यस्तोमा संरक्षित वन्यजन्तु पाटे बाघ, गौरी गाई, रैथाने जङ्गली हात्ती, भालु, चितुवा, चित्तल हरिण, मृग, बँदेल, मयूर, धनुष, धनेश। हो, तराई घुम्न पुग्ने पर्यटकले त्यहाँका वनजङ्गल अझ भनौँ निकुञ्ज घुमफिर गर्ने चाहना राख्छन् होला, तर यसका बारेमा प्रचार प्रसार नगर्दा पर्यटक सिमेन्टका संरचना हेरेर फर्कने गरेका छन्। यस्तोमा संरक्षित वन्यजन्तु पाटे बाघ, गौरी गाई, रैथाने जङ्गली हात्ती, भालु, चितुवा, चित्तल हरिण, मृग, बँदेल मात्र होइन, मयूर, धनेश, ढुकुर जस्ता 400 बढी प्रजातिमा चराचुरुङ्गी, अन्य स्तनधारी जनावर र सर्प, अजिङ्गर जस्ता विभिन्न प्रजातिमा जीवजन्तुहरू निकुञ्जमा छन् भन्ने थाहा भएको भए पर्यटक मुलुककै कान्छो एवं भर्जिन निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज घुम्न पुग्थे होला। तर विडम्बना मधेस प्रदेशको एकमात्र निकुञ्ज घुम्न जाउँ भनेर तिनै तहको सरकारले पर्यटकलाई आकर्षित गर्न सकेको छैन। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।